चाखा लियाङ भने अब हामी बाटो लाग्यो है यावाची।
अलिकति म छुस्सै पानी खान्छु। ए अब बाटोलाई म थोरै तातो पानी खान्छु अनि है।
हस् लु लु, हामी हिँड्ने तयारीमा छौँ।
बहिनी मलाई यहाँ दिनुहोस् न थर्मस।
तयारी भइसक्यो त, अब लाग्ने उकालो।
तर मनै रहेछ।
कहाँ गयो डन्ठीहरू चाहिँ?
के हेर्नु अब?
ल है साथीहरू, हामी चाहिँ हिजोको बास यहाँ बसेर पनि अब बिहानीको हाम्रो यात्रा सुरु गर्न लागिरहेको छौँ। अनि यता हाम्रो दिदी चाहिँ अगाडि बढिसक्नु भएको छ, अब अझै आउनु बाँकी हुनुहुन्छ उहाँहरू।
लाग्यो है अब मैनतिर।
मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै कुहिरो लागिरहेछ, धुम्म भइरहेको छ साथीहरू। भरेसम्म के कस्तो हुन्छ।
कस्तो निन्द्रा लागेर सुतेको थिएँ, सुतेको।
ओहो लाग्यो। यो लौरो कसको रहेछ बोक्नु त? मैले चार्जरहरू त लाएछ होला नि।
बिहानीको यात्रा सुरु गर्नुभयो हाम्रो काकीले पनि।
हिँडेको अब बिहानको यात्रा 7 बजिसक्यो।
गोठबास आइपुगेपछि घाम देखियो बल्ल। हामीले चाहिँ गोठबासको नम्बर चाहिँ यसरी राखिएको छ, सबैजनाले हेर्नु होला।
हेर्नु है गोठ नहेरौँ है,
हुन्छ हेऱ्यौँ।
ल साथीहरू, गोठबास नजिकै बास बसेको भेडाहरू चाहिँ भेडी चोक चाहिँ यस्तो छ, यसरी बसिराखेको छ, देख्न सकिन्छ। अनि भेडाको साथमा यता बाख्राहरू पनि रहेछ बास बसिरहेको।
कनाउँदै गरेको
बनाउँदै गरेको होला नि। यता सानो भिडियो बनाउँदा नानी।
एकछिन पुग्नु ल।
अस्ति हामीले उमारेको थियौँ ससुरामा। मकै नानी झिका मकै।
यति चाहिँ बार्नुपर्ने हौ।
जपे है अहिले ल्याउनु त अझ तपाईँले खानु हुँदैन।
ए अलि
बोक्ने यहाँ यसरी यो
हिजो जस्तो पानी आयो भने
हामी टिप्ने ल।
टिप्ने, यहाँ बोक्ने, यता हाल्नुहोस्, यहाँ यहाँ यहाँ
मिलन दाईहरू
आइहाल्छ।
चारवटा पछाडि आउँछ।
होइन, हामी हिँड्नु अलिक मिलाएर हिँड्ने हिँड्दैन।
ल खै अदा चाहिँ थाहा
ल ल ल
लो
हाम्रो यहाँ आदरणीय हाम्रो पालिका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू
ल है, यसरी फोहोर फ्याल्नु भएन है भन्ने यो सन्देश मात्रै हो,
ऊ यहाँ पनि रहेछ एउटा, हात लगाऊ लगाऊ त्यहाँ बस्नु
सन्देश यसरी टिपी हिँड्ने त होइन, एउटा सन्देश म्यासेज
सन्देश मात्रै हो यो।
सकेका छौँ।
हुनु पर्यो,
अब चाहिँ यो फ्याल्नु भएन कसैले।
गर्दै गर्दै हिँडेका छौँ।
ठाउँ ठाउँमा डस्टबिन छ।
सकिन्छ, सफा गर, नभए फोहोर नगरौँ।
फोहोर नगरौँ। ल
बाटै देखेको कि होइन।
सेलमेको आज जोक्पेको मासु खानु पाइन्छ जस्तो स्थिति छ। रितालाई फोन गर्नु पर्यो। ल जलजले जलजले
है है है, एउटा मिस्टेक गरेछ।
अब चाहिँ जलजले ओह्राली लाग्यो। अब ओह्रालीमा कति छ फोहोर मैला हेर्दैछौँ।
यस्तो आउँदै आएर चाहिँ 1 बजेको थियो, 1:30 यस्तै बजेको थियो अस्ति म आउँदा। घाम पनि यस्तै थियो, यस्तोमा एक्लै छ है, डर लागेर।
अलिकति लगाइदिउँ है।
अरू चाहिँ फेरि
जलजले पुग्यो है, जलजले पुग्यो। फुल हेरौँ कति राम्रो।
सोलोमा पनि यस्तै धेरै तर सुरुमा हामी आउँदा गाडी गएछ भन्दै फेरि
ल है साथीहरू, हामी चाहिँ अब नौ खोला ठ्याक्कै पुगियो। यस्तो छ है, सुरुवात गरियो।
नौखोलाको सुरुवात गरियो है। अब नौखोला, यो नौखोला।
ठुलो गाडी आउनु त सक्दैन होला है।
अब पहिले जस्तो भने के यहाँदेखि त्यहीँ तर्नु पर्थ्यो, अनि यता आउनु पर्थ्यो। अहिले यता छ बाटो, अनि त्यसरी अनि नौखोला यही
त्यही भएर नौखोला भनेको है। त्यहाँ गयो फेरि यता आयो, यता गयो फेरि यता आयो, त्यही भएर कस्तो राम्रो।
नौ ठाउँ तर्नु पर्थ्यो क्या एउटै खोला।
अहिले नि हामीले गनेको होइन, छ ठाउँ।
त्यो जहाज सजिलो त्यहाँ।
गाह्रो छ।
उता दिनु नि, उता दिनु नि।
कसलाई दिनु?
ल है साथीहरू, हामी चाहिँ चौरी गाई भेट्नेलाई हामी भेट्नु हाम्रो सुरुवाती हुँदैछ यहाँ चाहिँ।
चौरी गाई भएको ठाउँमा यो चाहिँ लिङ्खुट हो।
बच्चा
यो बच्चा हो चौरीको?
हो
खोइ यसको पुच्छर। चौरी गाई भएको भए पनि फोटो खिच्छु मलाई।
चौरी गाई।
अब मुनिको त ल्याइएन, उ पर त निकै थियो।
आमामामामामा, कति ठुलो त, कति रमाइलो त, कति राम्रो त।
चौरीले चरावे बिछ
कालो क्यामेरा हान्नु पर्छ।
मुस्किल छ लेखको हामी केटाकेटी। हान्छ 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 हान्छ। अब चाहिँ हानो कि।
दामी
ल है साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँनिर हेलो माइजू, ठ्याक्कै यहाँनिर हामी चाहिँ अब छुट्ने ठाउँ उता साल्पा जाने ठाउँ र मयाङ जाने ठाउँ पुगिसकेछौँ साथीहरू। अब हामी यहाँबाट चाहिँ छुट्दैछौँ। टक्क यहाँबाट देख्न सक्नुहुन्छ, यता लेफ्ट साइड चाहिँ साल्पा जाने बाटो छ भने यता चाहिँ राइट साइड चाहिँ मयाङ जाने बाटो छ। अनि हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अहिले हस्पिटल एरियामा आएको छौँ र सबै फोहोरहरू यो डस्टबिन ठाउँ ठाउँको डस्टबिनमा प्रयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पानी चाहिँ एकदम राम्रो धारा बनाउनु भएको छ, पानी आइरहेको छ यहाँ चाहिँ। ल ठ्याक्क लु, तपाईँहरूलाई मैले भनिसकेको थिएँ र फेरि पनि भन्दैछु। ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यताबाट चाहिँ साल्पा गइन्छ भने यताबाट चाहिँ ठ्याक्क मयाङ पुगिन्छ।
मयुङ गइन्छ।
यस्तै छ हाम्रो आजको यात्रा चाहिँ, हामी यहाँसम्म आइपुग्दैछौँ। हेरौँ लास्टसम्म, अन्तिमसम्म हाम्रो यात्रा के कस्तो हुनेछ साथीहरू।
खै अब यता साल्पा जाने हो, सिलिचुङ चढ्ने भने यताबाट जानुपर्छ। अब हामी चाहिँ मयुङ अनि
मयुङ लाग्यो अब।
मयुङको के पो रात साउने
साउने, ए साउने टप चाहिँ साउने होइन
साउने के पो भन्छ हौ, अहिले निर्माण भइरहेको छ। त्यो निर्माण क्षेत्रमा हामी जाँदैछौँ।
भन्दै हामी अगाडि बढ्यौँ है त साथीहरू। अब के कस्तो हुन्छ हामी त्यहाँ निर्माण भएको ठाउँहरू पनि म तपाईँलाई देखाउने छु सकेसम्म। हजुरहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म तर हेरेर मलाई साथ दिनुपर्नेछ भन्दै हामी चाहिँ अगाडि नै बढ्दैछौँ है साथीहरू।
बढ्दै
साथीहरू हाँस पोखरी चाहिँ यहाँ तल पर्छ है। हामीले अलिक माथि माथिबाटै सबैजना माथिबाटै जाने भन्नुभयो नि त, त्यही भएर तपाईँहरूलाई मैले नजिकै गएर देखाउनु सकिनँ है।
एक रातै पो त साँच्ची
अनि त्यही भएर साथीहरू यो तल्लो देखिएको चाहिँ हाँस पोखरी
म त उठेको नि राम्रो सुनाखरी फुलेको हौ,
मुखदेखि फेर्नु हौ सास, ए नाकदेखि। त्यो चाहिँ फस्कोलाई पनि एक साल चलिन्छ।
लामो लामो
हस् ल यहाँहरूलाई।
पट्टि यस्तो वालले छेकेको, यस्तो वालले छेकेको, अनि टोइलेट जाने चाहिँ तल्लोपट्टिबाट गएर टोइलेट पस्ने हुनुपर्छ।
तिनवटा।
ल है साथीहरू, ठ्याक्क बिहानको खाना खाने ठाउँमा हामी चाहिँ पुगिसक्यो मयुङ डाँडा। अब यस पछाडि कता गइन्छ के हुन्छ तपाईँहरूले देख्नुहुनेछ साथीहरू।
धन्यवाद।
भित्र झोला राख्दा पनि हुन्छ हजुर।
भित्रै राख्ने हो।
ल अब हामी चाहिँ एकछिन रेस्ट गरौँ है त, झोलाहरू राखौँ।
यहाँ चाहिँ साथीहरू चौरी गाईको बच्चा रहेछ, भाग्दो रहेछ के, समाउनै नमान्ने रहेछ। ठ्याक्कै देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ यहाँ हामी ठ्याक्कै मयुङ डाँडाको होमस्टेमा पुगिसकेको छौँ। अहिले बिहान खाना चाहिँ हामी यही होमस्टेमा खानेछौँ। यहाँ चाहिँ देख्न सकिन्छ साथीहरू पुराना पुराना सामग्रीहरू, अनि यतै चौरीको घिउहरू, अनि यता अचार, अनि यो चाहिँ पुरानो हराउँदै गएको सामग्रीहरू है यहाँ चाहिँ जम्मा गरेर राख्नु भएको छ। अनि यता अचारहरू देखिन्छ, अनि टलल्ल टल्किरहेको छ चौरीको घिउहरू।
काठ।
कस्तो तरिकाले चिर्यो
आउनु है।
हामी त खान थाल्यौँ है।
हस्, बिहानको खाना सुरु भयो अब हाम्रो।
काकी त्यति राम्रो खुर्सानी
यही पिरो न पिरो भएको त
लिएर आउनु भएको थियो हो। खानु एउटा
यो कसले खानुपर्ने?
म त खुर्सानी कान्छी मासु खाऊ, मासु मासु मासु
जो आउँछ खुर्सानी दिदी
के को मासु?
सुकुटी अरे
उ साइडमा हाल्नु।
यता हजुरलाई के को सुकुटी हो?
के गर्नु?
थाहा भएन। माथि सर्नु भन्नु होला।
के को
के को मासु भन्यो? खै थाहा छैन।
खोइ थाहा छैन भन्नुभयो।
जेको पनि खानु मन पर्नेलाई हुन्छ, खानु खानु हो। तिमी त खान्छौ त। खान्छौ। ए यहाँ एउटा खाना आएन।
लु फेरि यता साथीहरू चौरीको चाम्रो छुर्पी कटक कटक चपाउनुको लागि चाहिँ यहाँ आउनु होला।
अब म त आज पाक्दै
टल्ल यहाँ पुरा
एकदम बिजी एक्लै छु म त।
सुकेको लाने कि कपालो लाने?
सुकाइराख्नु भएको छ बनाएर।
जीवन दाइले बिहा नगर्ने भन्नुहुन्छ, यहाँ केटै पाएको छुइनँ मैले।
के गर्नु? साउनमा हो र तलतिर भए त नि
कति पनि खेर नजाने क्या।
हुँदैन अनि के गर्नु त नि, बेसीमा हुँदैन।
दुध होइन, यस्तै गर्नु फाइदा छ नि फेरि हामीलाई त। अब यसबाट घिउ पनि निक्ल्यो,
केही खेर गएन क्या, सबै यही ठिक छ क्या।
यही
होइन, तलतिर भएदेखि त अनि यो बोक्नु पनि नपर्ने नि त। कति खोजी गर्दा गर्दा हाम्रो पालिका
अब यहाँ दसैँ र तिहारमा सकिहाल्छ। यहाँ जति भए पनि 1400 1500 केजी हुन्छ पछि होइन, सकिहाल्छ नि यहीँ घुम्न आउनेले।
सुन्तला भन्दा यो राम्रो होला।
हजुर, सुन्तला मिठो नि यो भन्दा।
होइन, यसको आफ्नै महत्त्व छ, त्यसको आफ्नै महत्त्व छ। यो भरे अलिअलि टोक्दै खाँदा पनि हुन्छ, खानु मन लाग्यो।
ओ जगेर यसो खिलाउनु न।
जीवन दाजु, मलाई नि यस्तो गिलो खालको एक रोल, एक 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 अनि मलाई पनि
तपाईँलाई 10वटा भयो?
दिदी पाँचवटा।
कतिवटा अरे तपाईँ?
दिदी मलाई पनि 500 हालिदिनु त।
सुकुन लाने लु भन्नु, त्यही दिन्छु म। सुकेको त यो हो नि, धेरै सुकेको त।
ठिक्काको सुकेको
अब ठिक्का सुके होइन, सुकेकै भने त अब ठिक्का सुकेको भने चाहिँ पल्लो हो, यो त धेरै हार्ड भइसकेको नि फेरि यिनीहरू त।
उपाध्यक्षले लिनुहोस्।
मैले त खाइसकेँ त।
लिनुहोस् न।
तपाईँहरू खानुहोस् न, हामी त थुप्रो खाइसक्यौँ अघि आएर।
पर हेड
नभए तिनवटा।
नो।
पोको पारिरहेको छु।
तपाईँले परा पठाइदिनु भयो खानालाई?
परा त सुती परेछ त टोली त सबै सिरे गोरेर पो।
अल्छी लाग्छ है सुतेपछि त।
कस्तो कुटु परा सुतेर।
चार्ज जोड्ने भयो नि।
छुर्पी है, छुर्पी कान्छी छुर्पी। खुवाइ पनि छ होइन।
धोएको छैन होला होइन, त्यही हो। खुट्टा त फेरि अनिवार्य हो।
यता हाम्रो टिमको ब्याग चाहिँ लडिरहेछ, अब बिसाउँदैछ ब्यागले पनि।
कस्तो भिरालो जग्गा हो, माथिबाट ढुङ्गाहरू खस्छ भने
हेर्दै डर लाग्यो त्यो ठाउँमा पुग्नु। त्यो कस्तो होला झन् नि त्यो डाँडामा बसेर यसो हेरी पठाउनु राम्रो।
के होला यस्तो हो। हामी चाहिँ मयुङ डाँडाबाट पनि एक रातेतिर झर्दैछौँ। पानीले तर बिजोग बनाएर यसरी हामी चाहिँ ओडा ओढेर जाँदैछौँ। यता हाम्रो काकी हुनुहुन्छ। अनि यस्तो छ है भिरहरू, भिरको अवस्था यस्तो छ। आधी अगाडि गइसक्नु भएको छ भने आधी पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ बिचमा छौँ साथीहरू। यता उता हेर उस्तै भिड। कुन फुल होला यस्तो राम्रो, यो यति दामी देख्न सकिन्छ है, यस्तो राम्रो फुल फुल्दो रहेछ। टक्क यता अहिले चाहिँ पानी परिरहेको छ, तर पनि यस्तो छ, पानी परेको बेला यस्तो छ है यतातिर माथि भिड। अनि यस्तो फुलहरू यहाँ फुलिरहेछ। यसपालिको नयाँ मुन्धुम पदयात्रा, नयाँ मुन्धुम ट्रेलको बाटो चाहिँ यो मयुङदेखि तलतिर चाहिँ यसरी निर्माण हुँदै रहेछ। अनि हामी चाहिँ माथि डाँडाबाट उँधो झर्दैछौँ। यताको बाटो चाहिँ यसरी निर्माण हुँदै रहेछ साथीहरू।
माथिकै छोडियो त हाम्रो होइन, उहाँहरूले त भन्नु नै हुन्छ, त्यो सक्दैन।
जानु भने त यतै होला नि हामी। यहाँसम्म मात्रै हो बनिसकेको।
उता चाहिँ बाटो छैन।
दाजुमा छ नि उता हामी कहाँ जाने? बाटो नभए त कसरी हामी चाहिँ हिँड्नु त? छ नि बाटो त। यसो जानुहोस् यता, बाटो यहीँबाट जानुहोस्।
बाटै त देख्ने आँटिएन त।
छ त बाटो नि।
ल है साथीहरू, आजको मेरो मुन्धुम ट्रेलको यात्रा दोस्रो दिन। हामी चाहिँ ठ्याक्कै बास बस्नुलाई चाहिँ यहाँ मयुङदेखि तलतिर एक राते भन्ने ठाउँमा चाहिँ पुग्दैछु। पानीले कुटेर बेहोस बनाइसकेको छ, तर पनि मैले हजुरहरूलाई यस ठाउँको केही दृश्यहरू देखाउनु छ, त्यसैले मैले चाहिँ भिडियो गर्दै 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 हिँडिरहेको छु। आजको हाम्रो बास भनेको चाहिँ यहीँ एक राते भन्ने मतलब के भन्छ गोठ स्टेमा चाहिँ हामी बास बस्नेछौँ। आजको हाम्रो बसोबास चाहिँ यहाँ हुनेछ साथीहरू। तपाईँहरू पनि घुम्नु आउनुभयो भने ठ्याक्कै यो चाहिँ मयुङदेखि तलतिर एक राते भनेर यो ठाउँलाई चाहिँ चिनिँदो रहेछ। त्यहाँ पनि बस्नको लागि चाहिँ सुविधाहरू यसरी घरहरू बनेको रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। आजको हाम्रो बास चाहिँ यहाँ हुनेछ साथीहरू। यहाँ चाहिँ नयाँ निर्मित मुदुम ट्रेलको बाटो, यहाँनिर चाहिँ यो चाहिँ यहाँ चाहिँ टोयलेट निर्माण भइरहेको रहेछ। अनि यो चाहिँ यस ठाउँलाई चाहिँ एक राते भन्दो रहेछ है। यो ठाउँलाई चाहिँ हामी चाहिँ आज यहीँ बास बस्दैछौँ। आजको हाम्रो रात चाहिँ यहीँ हुनेछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यसरी धमाधम काम गरिराख्नु भएको छ।
यो चाहिँ मयुङको लेकमा पालेको अर्ग्यानिक भेडाको मासु है।
यसमा हुन्छ त यो के अरे एक राते, एक राते कि दुई राते हो
सबैजना यता बसेर खानुहुँदैछ।
होइन, मेरो त आफ्नै छ नि,
अब साथसाथै हामी चाहिँ मासुको साथसाथै
नयाँ छ नि त।
दिदी आउनु तपाईँले।
खाना खाने तयारी पनि हुँदैछ हाम्रो चाहिँ।
हो नि त, त्यही त नि, हो नि त। यता हो, दुईटा चम्ची देखाऊ। भाइ दिनु ल खुर्सानी, भाइ खुर्सानी दिनु, खुर्सानी है।
मलाई यसमा ल्याइदिनु त।
दिदी।